बाबुको चाहिँ यहाँ उ गरेको थियो, टाँका लगाएको छ, सायद मैले त्यतिका कनु गरेन, 16देखि 18वटा टाँका छ यहाँ।
हजुर
अनि नानीको यस्तोमा यहाँ छ, त्यसको 7-8वटा टाँका छ।
हजुर।
अनि पछि गएर मेरो बुहारीको, बुहारी भनौँ न, दाईको बुहारी त मेरो पनि बुहारी भयो, बुहारीको यो कान एक साइडको कान चाहिँ तपाईँको यहाँसम्म चुडिने अवस्थामा थियो। अब त्यसको सिलाइ।
खींच के मार रहा था, उन्होंने ऐसे करा था, यहाँ उंगली में भी मारा। फिर उसके बाद मेरा भाई उसके सर में मारा था और मेरे बुआ के कान खींचा था, इधर आपकी इस साइड चाकू मुझसे मारा था।
यो प्रश्न प्रहरीलाई सोध्नुपर्ने प्रश्न होला। एकजना अभियुक्त आफ्नै ससुराली आएर आफ्नै छोरो, आफ्नै सालोलाई, आफ्नै श्रीमतीलाई र सासूलाई काटेर जान्छ। खुल्लम खुल्ला फेसबुक चलाउँछ र फेसबुकमा स्ट्याटस लेख्छ। प्रविधिको जमाना छ, ऊ मान्छे कहाँ छ भन्ने कुरा लोकेसन ट्र्याक गरेर सजिलोसँग मान्छे कहाँ छ भन्ने कुरा पत्ता लाग्न सक्छ। तर तपाईँलाई कता लागेको छैन कि प्रहरीले यो विषयलाई गम्भीर रूपमा लिएन भन्ने कुरा? आदरणीय दर्शक महानुभावहरू नमस्कार, म भुवन भूषाल। यो देशमा दिन प्रतिदिन हत्या, हिंसा, बलात्कारका घटनाहरू घटिराखेका छन्, कहिले घरबाटै, कहिले घरभन्दा टाढाको कुनै व्यक्तिबाट। आज एउटा त्यस्तै घटनाको विषयमा हामी तपाईँलाई जानकारी मात्र होइन, पुरै दृश्य देखाउँदैछौँ। घटना हो अर्घाखाँची जिल्लाको भूमिकास्थान नगरपालिका वडा नम्बर 8 को। आफ्नै घरको ज्वाइँ 81 अकस्मात राति 8 बजे ससुराल आइपुग्छ, त्यो पनि धारिलो हतियार सहित, अनि सुरु गर्छ आफ्नो नरसंहारको त्यो स्थितिलाई। जब ऊ आफ्नो ससुराल प्रवेश गर्छ, सुरु गर्छ चटाचट काट्न आफ्नै श्रीमती, आफ्नै सासू र आफ्नै सालोलाई। त्यो अभियुक्त मात्र होइन, जब उसलाई उसको परिवारकै सदस्यले चिनिसके अब उसलाई हामी अपराधी नै भन्न सक्छौँ। खेर अहिलेसम्म प्रहरीले घटनाको 3 दिन भइसक्दा पनि त्यो अपराधीलाई पत्ता लगाउन सकेको छैन। रोचक कुरा त के छ भने त्यो अपराधी अहिले पनि खुल्लम खुल्ला फेसबुकमा स्ट्याटस लेख्छ, गल्ती मेरो थिएन, गल्ती मेरै श्रीमतीको हो भन्ने कुरा प्रमाणित गर्न खोज्छ फेसबुकमा, र प्रहरीले अहिले पनि उसलाई पत्ता लगाउन सकेको छैन। यसै विषयमा हामी रिपोर्टिङ गर्न आज अर्घाखाँची जिल्लाको भूमिकास्थान नगरपालिका वडा नम्बर 8 मा आएका छौँ। हामी देखाउनेछौँ त्यहाँका प्रत्येक दृश्यहरू, बताउनेछौँ यहाँको वास्तविकता, विश्लेषण गर्ने जिम्मा तपाईँको। दाइ, तपाईँको शुभ नाम?
मेरो नाम बाबुराम आचार्य,
तपाईँ यहाँको छिमेकी हो?
म कान्छाको नाति, काटिनी चाहिँ यहाँ जो काटिनु उनी कान्छाको जेठाको पलातिनी बुहारी, हामी दुई भाइको खलक हो।
तपाईँ घर चाहिँ कहाँनिर नि?
मेरो घर पारी पर्छ यहाँदेखि पालतिरपट्टि।
जो घटना भएको थाहा पाएपछि कति बेरमा तपाईँ यहाँ आउनुभयो?
यो घटना भएको थाहा पाएपछि मैले पहिला त मलाई थाहै भएन, यहाँ हल्ला गर्नुभएछ के के भयो, अनि उठाएर ट्याक्सीमा लिएर गइसक्यौँ, तपाईँ के न थाहा नपाएर के हो, अरू हुँदा त तपाईँ आउनुहुन्थ्यो भनेर यहाँ हाम्रो ट्याक्सी चलाउने रामु विष्ट ज्वाइँले मलाई फोन गर्नुभयो। म सुतिसकेको थिएँ, अनि म्याडमलाई फोन गरेपछि अनि खोजेँ, के अरे के हो भनेर भनेको, यस्तो भयो अरे तपाईँले निदाइसक्नु भनेर उठेँ।
हजुर।
उठेपछि पल्लो घरको दाईको नम्बर थियो मसँग, दाईलाई सोधेको यहाँ सबैलाई काटे तँ कहाँ छस् भनेर दाईले भन्नुभयो। अनि म यहाँ आउन भनेर आएँ। यहाँ आउँदा उहाँहरूलाई लिएर गइसकेको थिएँ।
तपाईँ कति बजी आउनुभयो यहाँ?
म लगभग 9:30 9 बजेको करिब आएँ होला होइन, 8:15देखि 8:15को बिचमा हुनुपर्छ घटना।
यसो भनेपछि घटना चाहिँ 8 बजीतिर भएको। हजुर।
अनि म यहाँ आइसकेपछि मलाई अनि त्यो अब मलाई त यो सबैभन्दा पनि परिवारको माया लाग्यो। अनि म उहाँ आउँछु भनेर भनेको, सुरेश आचार्यसँगै गएका थिए, उनलाई फोन गरेको तिमी कहाँ छौ के भन्दा म अङ्कल त्यही गाडीमा छु, तपाईँ आउन पर्दैन। र ज्वाइँलाई फोन गर्दा उहाँ सुरेशले उठाए, म गाडीमा छु तपाईँ आउनु पर्दैन भने। अनि त्यो भनिसकेपछि मैले उनलाई फोन गरेँ, अनि तपाईँ त्यहीँ तल माथि निक्राने, यहाँ सुन्नमा आयो तँलाई चाहिँ यहाँ सिधा अब तेरा माउलीलाई पनि सिधाएर जाने भनेर निक्लियो भनेर त्यही त्यो सानो बाबु जुन काटियो उसले भन्यो भन्ने कुरो आयो। आइसकेपछि हामी अब केही मान्छे यहाँ, केही मान्छे माहौल यहीँ नजिकै राता पोखरा भन्ने माहौल त्यो ठाउँमा गयौँ। अनि त्यही तलमाथि गर्दा गर्दै ल बुटोल लानुपर्ने भयो, यहाँ नहुने भयो, तपाईँ तुरुन्त आउनुहोस् भनिसकेपछि म गएँ। गइसकेपछि त्यो सन्धिखर्कबाट म बुटोल पनि लिएर गएँ।
तपाईँले जानुभयो?
बुटोल म सँगै लिएर गएँ।
जुन त्यो काट्ने मान्छे चाहिँ ज्वाइँ चाहिँ अहिले कहाँ फरार छन् कि
त्यो अब काट्ने ज्वाइँ भन्ने खै अब हिजो 11:27 बजे आफ्नो फेसबुकमा एउटा स्टार्टर अपडेट गरेको छ।
ए के लेखेको छ अरे?
के के तपाईँको के अलबिदा भनेर लास्टमा लेखेको छ। मेरो गुगलमा के छ त्यो हेर्नु, कसको गल्ती रहेछ भन्ने कुरा भन्ने के के लेखेको छ। अब म पनि त्यति अलिअलि त चलाउँछु, त्यति कुरा गर्दैन।
हजुर।
अनि म त्यहाँ गएँ। अनि त्यहाँबाट म आफ्नै समस्या भनौँ, घरका समस्याहरू पनि, अनि मलाई गाडी लाग्ने सबभन्दा समस्या हेर्नुहोस् भएको हुनाले मैले अर्को बाबुलाई जो काटी उसको जेठाजुलाई तिमीले लिएर भरतपुर जाऊ, अनि अरू मान्छे पनि मैले पठाइदिन्छु भनेर काटिने चाहिँको बहिनी अनि त्यो नरबहादुर भन्ने यो घरको जेठो चाहिँ दाजु भनौँ होइन हिसाबले। अनि त्यसपछि अर्को एकजना ऊ नरबहादुरले नै विदुर के भन्ने साथी खोजेर लिएर भरतपुर पठाइयो। मैले देखेको थिएँ। ऊ बाबुले भन्दाखेरि भिनाजु नै हुन् भन्दा हुन्, पक्का हो भन्दा हो, बा हो, भिनाजुले हानेका हुन् मलाई नि हाने भन्छ। अनि उसले बुहारीलाई सोद्धाखेरि खुकरी र चक्कु जस्तो मान्छु भन्छन्।
ए दुईटा लिएर आउनुभयो,
दुईटा हतियार छन्, खुकरी र चक्कु जस्तो मान्छु
जुन आफ्नै श्रीमती, आफ्नै सासू र आफ्नै सालोलाई प्रहार गरे आएर।
जस्तो तपाईँले सँगै लिएर गएको भन्नुभयो, कस्तो थियो उनीहरूको अवस्था यहाँबाट लैजाँदा?
गर्दाखेरि त्यही भन्छन्। अवस्था त तपाईँको अब
चोट के माथि हो?
चोट बाबुको चाहिँ यहाँ उ गरेको थियो, टाँका लगाएको छ, सायद मैले त्यतिका गर्नु गरेन, 16 देखि 18वटा टाँका छ यहाँ।
हजुर
अनि नानीको यस्तोमा यहाँ छ, त्यसको 7-8वटा टाँका छ।
हजुर।
अनि पछि गएर मेरो बुहारीको, बुहारी भनौँ न, दाइको बुहारी त मेरो पनि बुहारी भयो, बुहारीको यो कान एक साइडको कान चाहिँ तपाईँको यहाँसम्म चुडिने अवस्थामा थियो। अब त्यसको सिलाइ गर्न यहाँ उहीँ बुटोल गएर गर्ने भन्ने कुरो भयो। बुटोलबाट उहीँ भरतपुर भनेर भरतपुर गएर सिलाइ गरियो, गरे भनेर खबर आयो। अनि उनको यो गालामा पनि छ, गालामा उनको मासुसहित गएको छ, मुख चाहिँ थोरै बाङ्गो भएको छ उनको। स्थिति त यहाँबाट ठिकै ठिकै जस्तो लाग्यो। अनि बजार गइसकेपछि त्यो नातिनी चाहिँले उल्टी गर्न लगाए, उल्टी गर्न लगाएपछि एउटा इन्जेक्सन दिएर त लिएर गयो, बाटामा उल्टी गर्दै अब गाडी लाएर होला भन्ने भयो। अनि उल्टी रोकिएन। अनि उहाँ लैसकेपछि डाक्टर साहबहरूले जति सक्यो छिटो सिटी स्क्यान गर्नुहोस् भन्नुभयो। रातिमा हेर्नुहोस्, एकजना बागलुङको दाई हुनुहुँदो रहेछ, बिरामी लिएर आएको, उहाँले ठुलो सहयोग गर्नुभयो। मेरो गाडी छ हेर्नुहोस्, म लान्छु, अटो सटो नपाइएर केही छैन भनेर लिएर गएर गराउनु भयो। उहाँलाई धेरै धन्यवाद छ, त्यस्तो बेलामा सहयोग गर्नुभयो।
हामी अहिले चाहिँ भयो त्यही घटना भएकै घरमा छौँ। यो कहाँनिर यस्तो भएको खास?
अब फर्स्टमा तपाईँको यो पल्लो कोठाको ढोकामा फुटेको
सुरुमै आएर कसलाई प्रहार गरे?
उनको श्रीमती हाम्रो नातिनी।
जुन सुरुमै श्रीमतीलाई प्रहार गरे।
अब यो पल्लो कोठाको ढोकामा भित्रपट्टि उनलाई हानेको, नातिनीलाई हानेको हातमा लगाएको चुरा पनि त्यहीँ खसेछ, नातिनीको हात काटेको ठाउँ पनि त्यहीँ छ, त्यो फ्युज हल्लिएर हो कि भनेर
हजुर हजुर। जुन उहाँको श्रीमती चाहिँ त्यो कोठामा हुनुहुन्थ्यो।
उनी बाहिरबाट यहाँ के छ भनेर जाँदा कोठाभित्र लुकेर हानेको रहेछ।
ए त्यसपछि कसलाई?
त्यसपछि सालोलाई भन्ने कुरो आयो बाबुले,
जुन सालो चाहिँ कता हुनुहुन्थ्यो?
सालो त्यो के भयो भनेर हल्ला गर्दा अनि आमालाई हाने।
हजुर
अनि त्यो कता कता यिनीहरू गयो होइन, पुरा रगत थियो यो भित्र।
हजुर
अब धेरै दिन रगत राखेर के गर्ने, प्रहरी अब आउनुभयो हेर्नुभयो भनेर हिजो मैले यो पनि खनखोरस गराएँ।
हजुर।
तालामाथि तपाईँको अझै रगतको झ्यालमा थुप्रा नै छ, त्यो हामीले उ गरेको छैनौँ, किन डर लागे भयो मान्छेको रगत भन्ने सबैले। ठिकै छ अब यहाँ त्यसलाई पनि देखाउँला।
त्यो चाहिँ कुन ठाउँ हामी पछि हेर्नेछौँ। हजुर
त्यसो भर्याङ सिँढीभरि। अनि यो ठाउँ प्रत्यक्ष भएको चाहिँ यो फर्स्ट यो ठाउँ हो, यहाँ भयो।
हजुर।
म पनि पछि आएर आए पनि यिनीहरूको परिवारसँग म नजिकको भएको नाताले उनीहरूले
अब खास कारण के होला त जुन आफ्नै श्रीमती, आफ्नै सासू र आफ्नै सालोलाई जुन?
कारण बुझ्दाखेरि हेर्नुहोस्, अब हुनसक्छ मान्छेका विभिन्न खराबीहरू हुन सक्छन्, मेरै नातिनीको पनि खराबी होला, नातिनी र ज्वाइँको केही कचरकुचर भएको हो कि।
हजुर। जुन नातिनी, तपाईँको नातिनी अर्थात् उहाँको श्रीमती चाहिँ यो माइत थियो।
हजुर,
माइतमा कति दिनदेखि यता हुनुहुन्थ्यो?
यिनी पहिला थिइन्, छोरा पनि आएको थिए, भोलि चाहिँ हिँड्ने अङ्कल तपाईँ आउनुहोस् भनेर साँझ म पनि आएँ।
हजुर हजुर
आउँदा तिनी यहीँ थिइन्, त्यसपछि गइरहेछिन् घर।
हजुर।
अब बर्खा हो हेर्नुहोस्, किसानी मान्छे त्यति आउने जाने अब कोही पनि गरेन नगर, उही काम परे गर्ने हो।
उहाँका बच्चा बच्ची चाहिँ छ कि छैन?
छ एउटी नातिनी छिन्। अनि तिनी महिला सुन्नमा आउँछ
उमेर चाहिँ कति?
19 वर्ष,
हजुर, 18 वर्ष।
18देखि 19 भित्रको हो, 18देखि 19 भित्रको होला जस्तो लाग्छ।
तपाईँको नातिनी 18 वर्षको। हजुर
अब त्यो फिक्स त्यही पनि उ गर्न सकिएन। अनि तपाईँको उनी यहाँबाट के भएको श्रीमानसँग थाहा भएन, उनी इन्डिया गइथिन् रे।
हजुर हजुर
गएको 4-5 दिनमै माइती नेपालले छोपेर अनि आफ्नो दाजुलाई कृष्ण भन्नेलाई जिम्मा लगाएर उनले लिएर आएको थिए अघिल्ला साँझ भन्ने सुन्नमा आउँछ।
हजुर।
अब जे जसो भए पनि यिनीहरूको चाहिँ आन्तरिक कलह भनेकै दुईजनाबाटै सुरु भएको मलाई लाग्छ।
जुन यहाँ आउनुभन्दा अगाडि चाहिँ फोन गरेर के के भन्नुभएको थियो अरे?
फोन गरेर के के भन्नुभएको थियो अरे, हिजो अरे उहाँले वार्निङ दिन आएको, त्योलाई आएर चाहिँ त्यो गर्छु भनेर काट्छु मार्छु भनेर।
के वार्निङ दिनुभएको रहेछ?
अब यताबाट पनि
ए भन्नाले पहिले नै काट्छु भन्नुभएको रहेछ।
भन्नुभएको रहेछ भन्ने सुन्छु।
हजुर।
अनि यताबाट पनि तपाईँको उनीहरूले पनि ल तेरो तागत छ भने आइज भन्ने कुरो भयो अरे,
भन्नाले उताबाट जुन ज्वाइँ जुन जसले काट्यो उसले चाहिँ म तिमीहरूलाई काट्न आउँछु भन्ने, यताबाट चाहिँ दागेको छ भने आइज भन्नुभयो।
तेरो तागत छ भने आएर जा भनेर भनेका हुन् रे भन्ने सुन्नमा आउँछ।
हजुर।
तर त्यतिका टोटली आधिकारिक कुरो मलाई पनि
त्यो जुन उहाँले चाहिँ टाइम दिएको भन्दा लगभग 12 घन्टा पहिले नै आउनुभयो, 24 घन्टा पहिले आएर काट्नुभयो।
24 घन्टा पहिले आउनु त्यो भयो। अब त्यसपछि
अरू कारण के होला? जुन अब श्रीमतीसँगकै झगडा होला।
त्यसबाहेक त होइन, श्रीमतीसँगै अब श्रीमतीको कारणले सासूसँग केही हुन पायो, ठिक हो। हेर्नुहोस्, अब सासूले पनि गल्ती गर्यो भने मैले मान्छु होइन, श्रीमतीको त गल्ती होला, दुईजनामा गल्ती हुन्छ, कानुनी प्रावधानहरू दुनियाँ छन्, गर्न सकिन्थ्यो होइन।
हजुर हजुर
तर अब तपाईँको कानुनी प्रावधानतिर नलाएर यतातिर लाग्ने उहाँको पनि महान गल्ती हो, मान्छे मारेर नै समाधान हुन्न।
हजुर एकदम। हजुर
तर सबभन्दा दुःखको कुरो आफ्नो श्रीमती हान्नुभयो, त्यसमा त दुःख लाग्यो लाग्यो, तर बिचरा त्यो नाबालक बाबुले के गरेको थियो र त्यसलाई उ गर्ने।
हजुर।
तर त्यो बाबु आफ्नो टाउकोमा त्यत्रो तपाईँको 18वटा चोट लाएर पनि गएर दाजुलाई गुहार गरेर परिवारलाई बचाउन सफल भयो। सबभन्दा
यदि त्यो जुन सालो अथवा
त्यो बाबु हुन्न थियो भने त हामी त नातिनीको अथवा बाबु पहिले पल्टिन्थ्यो भने
त्यो उनले भन्ने बित्तिकै सबै मान्छे आउनुभयो, छिमेकीहरू सबै आउनुभयो।
हल्ला भयो। यहाँ मन्दिरको छरछिमेकीहरू आउनुभयो, एक एक गरी गरी अब ढिलो चाँडो गर्दै सबै जुटियो।
जुन अहिले उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ, अहिलेसम्म भेट्नु भएको छैन।
अहिलेसम्म केही छैन। अब हिजो दिउँसो तपाईँको 11:27 बजेको फेसबुकको अपडेट त्यो आएछ,
हामीले त्यो तपाईँलाई दर्शकवृन्द उहाँले राखेको स्ट्याटस पनि देखाउनेछौँ, जुन स्ट्याटस राख्नु भएको थियो अलबिदा भनेर।
अलबिदा भनेर लास्टमा राख्नुभएको छ। अब त्यो के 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 धेरै कुराहरू छन्। अब त्यो त्यही धेरै त्यही मैले पनि सर र त्यो छ।
हजुर।
अनि प्रत्यक्ष अब माथितिरको घटना प्रत्यक्षतिरको ठाउँहरू देखाउन सकिन्छ।
हुन्छ दाइ, हामी अब चाहिँ उहाँलाई जुन हुन्छ जाउँ भन्नुहोस्। हस् हस्।
बाबु साँचोले त यसको।
तपाईँको शुभ नाम?
किसन सारू
किसन सारू। तपाईँ यहाँ छिमेकी हो?
छिमेकी।
के भएको थियो घटनाबारेमा के थाहा छ तपाईँलाई?
थाहा त के यहाँ त्यस्तो घटना घटिसकेर त्यो बाबु के भन्छ तल काटिसकेर गयो बोलाउन।
त्यो बाबु भन्नाले
साला नानी सानो बाबु
जसले काट्यो उसको साला? ए सालो पनि काटेको भन्ने कति उमेरको मान्छे हो चाहिँ?
उसको साला होइन, त्यो 12-13 वर्षको छ।
ए 12-13 वर्ष। कति काटेको उसलाई?
उसलाई यहाँ के भन्छ काटेको छ पुरै। त्यहाँबाट अनि के भन्छ त्यस्तै अब चाकुले काट्यो, खुकुरीले काट्यो, यस्तो पुरा भाग उत्रिएको थियो।
सालोको
त्यहाँबाट त्यसले कसले काट्यो भनेर हामीले सोद्धाखेरि भेनाजुले काट्यो भनेर त्यो बाबु गएपछि हामी यहाँ आयौँ। के हो फरार काटकुट गरेर फरार भइसकेको रहेछ।
यहाँ चाहिँ सासूलाई, श्रीमतीलाई र सालोलाई,
सासूलाई, श्रीमतीलाई, सालालाई
कति बजीतिर भएको घटना हो यो?
8:15 बजे करिब
बेलुकी 8:15 बजे भनेको त उहाँहरू सुत्ने बेला पनि भएको थिएन।
भएको थिएन। खाना खान लागेका बेलामा काट्यो।
के गर्दै हुनुहुन्थ्यो तपाईँहरू त्यति बेला?
हामी त छिमेकमा बसेका थियौँ गफा गरी।
के कारणले आएछ काट्न? के तपाईँहरूले के बुझ्नु भएको छ?
कारण त के बुझ्ने, अब हाम्रो दुईजनाको ऊ थियो झगडा, अब के श्रीमान श्रीमतीको अब के विषयले काट्यो के हो अरे त्यो कुरो बुझ्न सकिएन।
श्रीमान श्रीमतीको
त्यो बाबु तपाईँहरूसँग जाँदा कस्तो अवस्थामा थियो?
खुनले एकदम रक्तपत थियो पुरा बिग्रेको।
एकदम धेरै रगत बगेको थियो। तपाईँहरू त्यो उसले बाबुले त्यहाँ गएर भिनाजुले यस्तो गर्यो भनेको कति बेरमा तपाईँहरू यहाँ आउनुभयो?
हामी साथै त्यसलाई लिएर आयौँ यहाँ।
यहाँ आउँदा तपाईँहरूले के देख्नुभयो? के थियो यहाँको अवस्था?
यहाँको अवस्था त रक्तल मक्तल भएको के भन्छ चोट पटाक लागेको, सासु आमाको कानै काटिएको, श्रीमतीको यहाँ खोपडीमा काटेको देखियो।
अनि त्यसपछि उहाँहरूलाई तपाईँहरूले के गर्नुभयो? त्यो घटना चाहिँ कहाँ भएको ठ्याक्कै ठाउँ बताइदिनु, हामी उहाँहरूको घरमै छौँ।
ठाउँ त यहाँभित्र हो, यहाँभित्र यहाँ श्रीमतीलाई यहाँ हानेको, अरूलाई यहाँभित्र हानेको। पर्दैन।
अनि पढ्नु श्रीमान श्रीमतीको झगडा भयो अनि आउँछ आउने भयो भन्नुभयो त्यो भन्नुहोस् न, खास कारण चाहिँ के होला?
अब खास कारण त अब बुझ्न सकिएन सर, अब दुसराको कुरा होइन।
खास जुन फोन गर्यो भन्नुभएको थियो तपाईँले अघि।
फोन त अब फोन सुन्ने त यहाँ उरी हुनुहुन्थ्यो, यहाँसँग ल्याउनु।
हस् हुन्छ, धन्यवाद।
दाइ तपाईँको नाम?
पढ्नु
तपाईँको नाम?
केरसिंह टटलाने।
केयरसिंहजी, तपाईँ यहाँको छिमेकी हुनुहुन्छ।
हजुर,
के देख्नुभयो तपाईँले? के भएको थियो खासमा?
हामी पसलमा थियौँ सर।
हजुर
उहाँ दाइ र म पसलमा थियौँ।
हजुर।
त्यहाँबाट त्यो केटालाई यहाँ काटेपछि त्यो केटाले गुहार माग्न गएको थियो हामीसँग।
ए
कसले हान्यो भन्दाखेरि भेनाजुले। किन हान्यो त भन्दाखेरि खै किन हाने, मलाई हानेर म भागेर यहाँ आएँ गुहार माग्न भनेर तल भनेर मैले त्यसलाई तल छोपेर गाडी बोलाएर गाडी मगाउन थाल्यौँ भनेर।
हजुर,
त्यहाँबाट पुलिस चौकीमा फोन गर भनेर पुलिस चौकीमा फोन गरेर थाल्यौँ। कसैले कसैले फेरि त्यो केटालाई मैले यसै काखमै उचालेर गाडी ट्याक्सी आएपछि ट्याक्सीमा चढाएर चाहिँ हस्पिटल पुऱ्याएको सर।
तपाईँ यहाँ आउँदा के थियो अवस्था यहाँको, के देख्नुभयो?
यहाँ आइन म त्यतिखेर, त्यो अवस्थामा म यहाँ आइनँ।
त्यो बाबुलाई अस्पताल जानुभयो?
बाबुले हस्पिटल पुऱ्याएपछि पछि पुलिसहरू आउँदाखेरि पुलिसहरूसित आएको थियौँ, यहाँ आउँदाखेरि पुरा खुन थियो।
के कारणले त्यो उसको श्रीमान चाहिँ यो घरको ज्वाइँ यसरी काट्न वा नरपिचास बनेर यो ठाउँमा आएको रहेछ?
खै त्यो मलाई तिमी जानकारी भएन सर, किन हो।
जुन फोन गरेँ भन्नुभएको थियो नि, त्यो भन्नु
बाटामा बाटो हिँड्ने सबैले सुनेको थियो, तेरो दम छ भने आइज, तेरो कहाँसम्म पावर छ, पावर छ र तेरो दम छ भने आइज भनेर केटीले फोन गरेको सबैले सुनेछौँ सर।
जुन उसको श्रीमतीले चाहिँ दम छ भने आइज भन्नुभयो, अनि उहाँ चाहिँ आउनुभयो।
कति उमेरको हुनुहुन्छ ऊ त्यो जसले काट्यो, जसले यो नरसंहार मचायो यहाँ, ऊ चाहिँ कति उमेरको मान्छे हो?
त्यो होला त्यस्तै 30-40को उमेर हुन्न त्यो। होला।
30-32 वर्ष उमेरको मान्छे हो त्यो। अनि यहाँ घाइतेहरूको अवस्था चाहिँ के छ अरे अहिले तपाईँहरूले बुझ्नु पनि भयो होला।
अब खै त्यही उ गऱ्यो भनेर भन्थ्यो र अब त्यही अपरेसन गरौँ भनेर भन्थ्यो र टाउको अपरेसन गरे आमा छोरीको, छोराको चाहिँ नर्मल छ भन्ने कुरा त्यही सुनेको थियौँ सर हामी, अरू सुन्नु।
तपाईँको नाम?
सिद्धांत मात्रा।
सिद्धान्त महत्रा। घर चाहिँ कहाँ सिद्धान्तको?
हाँ जी,
उहाँ नेपाली बुझ्नु न राम्रोसँग। आपका घर कहाँ है?
नीचे लंबी रात बोल रहे।
जब ये घटना हुई थी आप कहाँ पे थे?
तो हम खाना खा रहे थे,
क्या कर रहे थे आप यहाँ पे?
मैं दीदी और मेरा छोटा भाई खाना खा रहे थे।
हाँ
दीदी सबसे पहले गए खाना खा के, फिर मेरा भाई बाहर आए, इतने में दीदी को भी मार रहा था।
हाँ, मार रहा था वो जीजू ने? किससे मार रहा था?
ऐसा ऐसा
किससे? हंसिया से। कब तक मारा वो, क्या दिखा था आपने?
सब गीता दीदी के बाल खींच के मार रहा था, उन्हें ऐसे करा था, यहाँ उंगली में भी मारा।
हाँ,
फिर उसके बाद मेरा भाई उसके सर में मारा था और मेरे बुआ के कान खींचा था, इधर आपकी इस साइड चाकू वो हिस्सा मारा था। पहले पहले कोई नहीं था कमरे में जब मोबाइल चार्ज में लगा रहे थे, बाद में था।
और क्या दिखा था आपने जो यहाँ पे घटना होते वक्त आपने जो जो देखा उसके बारे में बता दीजिए ना।
पहले तो हम खाना खाने जा रहे थे, तब कमरे में कोई नहीं था। खाना खाने लग रहे थे ना, 2 मिनट बैठे रहे खाने से, तब लाइट एकदम से बंद हो गई, बस किचन की जल रही थी। थोड़ी देर बैठ के खाना खा के गए ऊपर, इतने में गीता दीदी कोई मारने लग रहा, मेरे भाई ने मम्मी मम्मी आवाज़ मारी, वो भी
फर्स्ट में वो आकर गीता दीदी को मारा।
सबसे पहले गीता दीदी को, फिर मेरे छोटे भाई को
हाँ, छोटे भाई जब वहाँ पहुंचा, ये छोड़ दे, ये मत कर, क्यों मार रहा है मेरे मम्मी को, ऐसे बोल के वहाँ पहुंचा।
एकदम से सबसे पहले ही मार दिया एकदम से, ऐसे दीदी को मारा, फिर वो जो दिखा उसको भी मारा।
सबसे पहले दीदी को मार दिया और वो आपका छोटा भाई वहाँ पे पहुंचा, छोटा भाई को भी मार दिया।
फिर
और उसके बाद
बुआ छुड़ाने गए एकदम से, उनको भी मारा।
बुआ को भी।
उनकी एक यहाँ से बाली खींची और यहाँ पे मारा।
मम्मीको।
हाँ, और वो
फिर मैंने फिर ऊपर जाके आवाज़ मारी थी, फिर बुआ ने भी मारी।
आप कहाँ थे? घर पे?
मैं उधर था दरवाजे के पास, वहाँ से देखा था, फिर मैं ऊपर जाके आवाज़ मारने लगे, बुआ भी आ गए, फिर
मैं से दिख रहा था, आप चिल्ला गए।
पुरा
अंकल आंटी आ गए।
हाँ, और उसके बाद वो कहाँ गया?
माथि हेऱ्यो।
इतने में भाग गया पीछे,
मुंह में मास्क लगा के आया था और ऐसे ही।
दिख ही नहीं रहा था, लाइट ही नहीं थी ऊपर,
उस वक्त यहाँ लाइट नहीं जल रही थी,
ना काला काला दिख रहा था।
काला काला दिख रहा था। आपको पहचान आई कि ये कौन है?
उसने मेरे को नहीं देखा, मैंने उसको देख लिया था,
आपने उसको देख लिया। आप पहचानते थे उसको?
मेरे भाई ने पहचान लिया था।
आपके भाई ने पहचान लिया। और घर में आप उस वक्त 4 लोग थे, 3 लोग को
मेरे छोटे बड़े भैया भी थे, नीचे गए थे वो,
बड़े भैया यहाँ पे नहीं थे। जब घटना हुई थी यहाँ पे आप 4 लोग थे, 3 लोग जो उसने मारा, एक आप ही हो जो उसके निशाने से बच गए।
नहीं वही तब नहीं थे। हाँ जी।
हाँ, भूमिकास्थान नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष राजकुमार श्रेष्ठ हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ तपाईँलाई। यो घटनाको विषयमा के भएको, अहिले के भइरहेको छ, यसको प्रक्रिया कसरी अगाडि बढाउनु भएको छ, प्रहरीले कसरी हेरेको छ, के थाहा छ बताइदिनु न।
घटनाको विषय 27 गते साँझ राति 8:30 बजे घटना घटेको भन्ने मैले पाएँ र विनोद आचार्य भाइले मलाई यहाँबाट बिरामी लैसकेपछि उता हस्पिटलतिर लिएर गइसकेपछि मलाई खबर गर्नुभयो। खबर गरिसकेपछि मैले प्रहरी चौकी खिल्जीमा सही साहबलाई चाहिँ उजुरी गरेँ। अनि पछि उहाँले जिल्लामा खबर गर्नुभयो र उहाँ त्यही दिन असुरकोटमा एकजना भूमिकास्थान वार्ड नम्बर 5 को असुरकोटमा एकजना बालिकाको चाहिँ झुन्डिएर मृत्यु भएको रहेछ। अनि त्यसै दिन खिल्जी दुर्बाङ भन्ने ठाउँमा दुईजना लडाइँ गरेर एकदम चाहिँ प्रहरीहरू पनि अलि चाहिँ बिहानैदेखि अलि चाहिँ हिँडिरहेको अवस्था र चाहिँ सबै कर्मचारीहरू पनि त्यहाँ नभएको अवस्थाले गर्दाखेरि तत्काल यहाँ आउन सक्नु भएन र तर पनि उहाँहरू चाहिँ कोही जिल्लाबाट आउने आइसक्नुभयो र उहाँहरू चाहिँ त्यही जुन चाहिँ यो घटना घटाउने अभियुक्त हो उहाँको घरमा र अनि छेउछाउमा मोटरसाइकल साइडमा राखेर उहाँ चाहिँ लुकेर बस्नुभयो, छिप्नुभयो र पछि उसको बुवा आमालाई जानकारी गराउनु भयो। वार्ड अध्यक्ष 5 नम्बरको वार्ड अध्यक्षलाई मैले जानकारी गरिसकेको थिएँ, 6 नम्बरको जानकारी गराइसकेको थिएँ र त्यहाँ चाहिँ उहाँहरूले मलाई, म चाहिँ फोन लिएरै बसिरहेँ रातभरि र यताको पनि जानकारी र उताको पनि जानकारी रातभरि लियो र त्यो अपराधी कहाँ गयो भन्ने पत्ता लगाउन सकिएन र खोज तलास जारी नै छ। अहिले पनि भर्खरै जिल्लाबाट आउनुभएको थियो यहाँ मुजुल्का लिनलाई र अनि हाम्रै यस खिल्जी चौकीबाट पनि आएर चाहिँ भर्खरै मसँग चाहिँ बसेर अफिसमै बसेर म चाहिँ सनाखत गरेर आधा एक घन्टा जति भयो उहाँहरू चाहिँ कोही सन्देश र कोही चाहिँ उता लाग्नुभयो चौकीतिर र जारी छ, चाहिँ फोनमा जारी नै छ।
आधा घन्टाभन्दा माथि
वडा अध्यक्षज्यू, हुन त यो प्रश्न प्रहरीलाई सोध्नुपर्ने प्रश्न होला। एकजना अभियुक्त आफ्नै ससुराली आएर आफ्नै छोरो, आफ्नै सालोलाई, आफ्नै श्रीमतीलाई र सासूलाई काटेर जान्छ। खुल्लम खुल्ला फेसबुक चलाउँछ र फेसबुकमा स्ट्याटस लेख्छ। प्रविधिको जमाना छ, ऊ मान्छे कहाँ छ भन्ने कुरा लोकेसन ट्र्याक गरेर सजिलोसँग मान्छे कहाँ छ भन्ने कुरा पत्ता लाग्न सक्छ। तर तपाईँलाई कता लागेको छैन कि प्रहरीले यो विषयलाई गम्भीर रूपमा लिएन भन्ने कुरा?
मैले यस विषयमा पनि तपाईँले भनेकै विषयमा मैले चाहिँ ऐन जिल्लाबाट आउनुभएका सही साहबलाई, मुद्दा फाँटको सही साहबलाई मैले सोधेका थिएँ र हामीले सिधै गर्न नमिल्ने र हामीले अदालतमा चाहिँ जारी गरिसक्यौँ र अदालतले दिइसकेपछि के दिनपर्ने हो, के अरे सर दिनपर्ने, अदालतले दिनपर्ने हुन्छ नि, दिइसकेपछि हामीले त्यसलाई अनुसन्धानको क्रममा अगाडि बढ्छौँ भनेर अहिले भनिसक्नु भएको छ।
जहिलेसम्म अदालतले उसलाई त्यो खालको अनुमति दिँदैन वा उसको लोकेसन ट्रेस गर्ने सम्मको अधिकार पनि लिन अदालत पुग्नुपर्ने प्रहरीलाई?
प्रहरीलाई सिधै गर्न नमिल्ने गरेर चाहिँ अदालतको आदेशअनुसार गर्न पर्ने एउटा नियम रहेछ, त्यसले हामीलाई केही रोकियो छ भन्ने कुरो मैले पाएँ।
हस्, जानकारीका लागि धन्यवाद वडा अध्यक्षज्यू।
हस्,
भन्नुहोस्।
यो भित्रभरि पुरा रगत थियो। अब यस्तो राख्न भएन भनेर मैले हिजो साफ गराएँ।
हजुर,
भित्र पुरा रगत छ, सिँढीमा पनि छ
यो घटनाको चाहिँ माथि यहाँ
होइन। माथि घटना भएको उहाँ हो, यो बच्नको लागि यहाँ माथि आयो।
ए यो बाटो हुँदै लुक्न गएको।
बुहारी चाहिँ लुक्न चिच्याउँदा लग्यो बसेको ठाउँमा त्यस्तो छ।
हजुर
अनि त्यो बोरोमा पनि रहेछ पिरोहरू, भित्रभित्र रगतै रगत छ।
चिच्याएको चाहिँ यहाँ झ्यालमा आएर को हो यहाँ आएर चिच्याएको चाहिँ?
सकिन्छ। अब तिनी बुहारी हुनुपर्छ मेरो हिसाबमा, किनभने कानको रगत हो कि भन्ने ऊ छ, यस्तो छ दुर्दै दशा। अब तपाईँको यो सोच्नै नसकिने, सपनामा पनि सोच्न नसकिने।
यो प्रश्न प्रहरीलाई सोध्नुपर्ने प्रश्न होला। एकजना अभियुक्त आफ्नै ससुराली आएर आफ्नै छोरो, आफ्नै सालोलाई, आफ्नै श्रीमतीलाई र सासूलाई काटेर जान्छ। खुल्लम खुल्ला फेसबुक चलाउँछ र फेसबुकमा स्ट्याटस लेख्छ। प्रविधिको जमाना छ, ऊ मान्छे कहाँ छ भन्ने कुरा लोकेसन ट्र्याक गरेर सजिलोसँग मान्छे कहाँ छ भन्ने कुरा पत्ता लाग्न सक्छ। तर तपाईँलाई कता लागेको छैन कि प्रहरीले यो विषयलाई गम्भीर रूपमा लिएन भन्ने कुरा?
यहाँबाट यहाँ भएर अब यस्तो ठाउँबाट तल गएर मकै भाँच्दै भागेछ।
उसको घर चाहिँ यहाँबाट कति टाढा हो?
यो दक्षिणतिर
यहाँबाट त्यसको घर जानलाई यताबाट माथि अक्षरको बाटो माथिबाट पौने घन्टा हुन्छ।
हजुर,
गाडीमा पौने घन्टा, पैदल पनि हामी पौने घन्टा गइन्छ त्यसो भएर यहाँबाट पैदल पौने घन्टा।
यहाँबाट पैदल हिँड्दा पौने घन्टा
उसका अन्यत्र आफन्त नातागोता कसैले पनि फोन गरेर यहाँ छ भनेर सुराकी दिने ओर्ने के पनि गरेको छैनन्?
छैन,
छैन छैन
भनेको ऊ आफन्तीको सम्पर्कमै छैन।
छैन।
मैले सम्पर्क गरिरहेको छु सब आफन्तहरूलाई पनि।
हजुर, के भन्छन् उनीहरू?
अब उनको दिदीले भन्न
अझ हामीले यस्तो अपराधीलाई फेला पारेर हामीले गर्न सक्दैन, उहाँको आन्तरिक कुरा छुट्टै होला।
उनको दिदीले भन्न आएछ कि त्यो अब त्यति गरिसक्यो मान्छेले तपाईँहरूलाई पनि मार्छु भनेको भए मार्न सक्छ, उ गरेर बस्नुहोस्, मान्छेहरू बस्छन्, पहरेदार राख्नुहोस्, अब बौलाएको मान्छेले जे पनि गर्न सक्छ भनेर हिजो दिदीले फोन गर्नु छ।
हजुर, त्यो अभियुक्तको दिदीले? ए
अब त्यो गर्न सक्छ, तपाईँहरू सजग भएर बस्नुहोस् भनेर फोन गर्नु अरे भन्ने।
उहाँ काठमाडौँबाट
काठमाडौँबाट भैरवा आउनु आएको, अब आज आइपुग्ने भन्ने फोन दिएछ।
दिदी, त्यो अभियुक्तको दिदी।
दिदी अभियुक्त दिदीले यहाँबाट झरेर त्यहाँ, यहाँबाट झरेर यहाँ गएर यहाँबाट गएको।
यो बाटै छ होइन, यसो यो भत्काएको छ नि, यो यहाँनिर भत्काएको, त्यहाँबाट यहाँ आएको।
अब बाटो गो हेर्दाखेरि त्यस्तो छ। यहाँ दुईजना मान्छे पारी जाँदै गर्दाखेरि यो हल्ला उहाँहरूले सुन्नुहुन्छ। पछि आउन के भएको थियो अनि के अरे किराले मान्छे लग्यो कि बाख्रो लग्यो भ्वात्त गरो भन्दै जानुभयो रहेछ कि रक्सी खाएर आफ्नै तालमा आएको मान्छेहरू।
हजुर,
यसले उता देख्यो उता जान सकेन, यताको आवाज सुन्यो यता जान सकेन,
त्यही भएर त्यो यसरी तल गएको हुनुपर्छ।
भनेको यहाँ अरू स्थानीयहरू जम्मा हुँदासम्म यो घरमै थियो।
यसरी तल।
अब नै त्यो बाबु उता गएर बोलाएको,
लगभग झाइँजुइँ सुनेपछि, गाइँगुइँ सुनेपछि बल्ल भाग्यो।
उताबाट त्यो बाबुले उता हल्ला गरेपछि उता भयो, यता दुईजना मान्छे अब आफ्नै तालमा अलिअलि रक्सी खानु भएको, बाटा हिँड्नेको सबत पायो, उता जान पनि सकेन, अनि यहाँबाट फुङ्गालेको हुनुपर्छ।
हस्, धन्यवाद दाइ।
त्यो साला उता गुहार माग्न
पानी।
थकित मुद्रामा नरमाइलो वन बनाउँदै अपराधी नभेटिएको खबर तपाईँलाई सुनाउँदा पक्कै खुसी मलाई पनि लागेन। आशा छ अर्को भिडियोमा अपराधी पत्ता लागेको, अपराधी जेल गएको र एउटा दर्दनाक जिन्दगी यो अपराधीले जिउनुपर्छ भन्ने खालको भिडियो सार्वजनिक गर्नेछौँ। जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोस्, न आफन्त, न नजिकको, न साथीभाइ, न कोही नातागोता। नहुन सक्छौँ हामी कहिले ती आफ्नै नजिकका भन्नेबाट असुरक्षित। सचेत बन्नुहोस्, सुरक्षित बस्नुहोस्। बिदा चाहन्छु, नमस्कार।